नेपाल र मित्र राष्ट्र चीनको सीमा क्षेत्रबाट भदौ 10 को बिहान त्रिशुली नदीमा आएको बाढीको दृश्य हो यो। यो क्षेत्र पृथ्वी राजमार्ग अन्तर्गत मौवा खोला बजार नजिक केही सय मिटर पूर्वतर्फको हो।
गोसाइकुण्ड जान हिँडेको त्रिशुली नदीमा भीषण बाढी आएपछि अहिले पुनः पोखरा फिर्ता हुँदैछौँ। यहाँ बाटोमाथि नै त्रिशुली नदी चढेर लेदो जम्मा गरेपछि हटाउने कार्य पनि हुँदैछ। त्रिशुली नदीको बहाव निकै बढेको देखियो। थाहा छ।
यो बाटोमा आइपुगेको यार।
यो पानी वहाँ र यहाँ आउँदा कति होला ल भन्नु त।
कति घटेछ? मान्छे चिन्नु बाटो खसाले त।
यहाँ त्रिशुली नदी पृथ्वी राजमार्गको सडकमा चढेपछि लेदो जम्मा गरेको थियो।
मान्छेको खुट्टा मात्रै बोकेर सुरक्षाकर्मी आउनुभएको छ। कसको हो के हो केही पत्तो छैन।
यहाँबाट हेर्न सकेन।
बाफ त निकै घटेको छ तर अझै पनि खतरा मुक्त छैन। म खिच्दैछु कि भन्नु न, अब फुर्सदमा भएकोलाई मैले खिच्नै पर्ने भयो कि त्यही भएर यसो भन्नु न, खिचिदिन्छन्।
यो भने मलेखुभन्दा पश्चिमतर्फ मौवा खोला नपुग्दैको दृश्य हो।
क्या हेर्दै कति बुटा ठुटा ल्याएको छ, यी बुटा हेर्नु न, यी कत्रा कत्रा बुटा ल्याएको छ यी।
के हो बगाएर ल्यायो यार एउटा मान्छे हो कि हो? ओ भैँसी, भैँसी मान्छे जस्तो यार।
ऊ भैँसी होला, पशु। मान्छे त्यति ठुलो हुँदैन, मान्छे होला।
यो भने मलेखु बजार नजिक त्रिशुली नदीबाट बाढीको पहिलो भेल अगाडि बढेको केही मिनेट पछिको दृश्य हो।
ल जाउँ जाउँ जाउँ, अब पेट्रोल मोर्तेल पाउँदैन, यही पानी बगिरहने हो।
यहाँ मानिसहरू पानीको बहाव हेर्न जम्मा भएका छन्।
खनाल देवी भन्दा पनि बढी तर्ला आयो।
त्यो रुखलाई अलिकति
म यहाँ पानी हेरेर बसेँ।
यस्तैले हो क्या त्यो पुल लाइन चाहिँ यस्तै रुखले हो कि।
टायर हो।
अहिले धेरै कम भयो नि, 1-1.5 फुट तल झरिसक्यो पानी, तल भइसक्यो।
तल भइसक्यो।
अहिले पुललाई छुए छुए गरेको थियो नि एकछिन त।
उनीहरू पारी आउन खोजिरहन् क्या, डराएन क्या हौ जस्तो। केटीकेटी रहेछ नि हेरेका हुन्। हल्लिया झर झर हल्लिया सबै नि।
तेलको लेदोलाई हेर्न आयो
पानी आएर बाढी आएको रहेछ।
तेल हो त्यो। ओ काकी तल आयो हेर न, गाडीको सोह्र देख्नु माझा त्यो तेल तैरे
तेलै हो त्यो।
पानीभन्दा लेदो धेरै छ कि, पानीको मात्रा कम छ।
लेदो रहेछ हो, च्याप्प समात्ने खालको लेदो कि।
पुरै लेदो। एकदम।
आदि न पर्यटक के पुल हलो से उ ले गेलै दहार में दहा के। पर्यटक न पुल हलो होलो न पुल सब दहा के ले। नजारा देखा नजारा दहार आलो।
जाने हो, हेर्दै गर्नु म आइहाल्छु।
ढुङ्गा जस्तो बनाएर एउटा पुल है, कस्तो मजाले ढुङ्गा बनाएर यो त्यो मुखबाट पुलको मुखबाट।
यो भने सवारी साधन रोकिएपछि मलेखु बजार सुनसान भएको अवस्था हो।
ए त्यहाँ